नमस्कार अनि हार्दिक स्वागत छ यहाँलाई स्पेस 4K टेलिभिजनको कार्यक्रम स्पेस संवादमा उपस्थित छु म रिमशा सिलाकार। सधैँ जसो हामी विभिन्न राजनैतिक समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौँ भने आज पनि देशको पछिल्लो अब चुनाव पछिको माहौल, अहिले नयाँ सरकार गठन हुँदैछ, राजसभाको 182 सिट सहित अहिले बहुमतको सरकार बन्दैछ र सांसदहरू नयाँ संसद भवनमा जाने तयारी पनि तीव्र रूपमा अघि बढिरहेको छ। संसद भवन तयार भइसकेको छ। यी समग्र विषयमा अब देश कुन मोडतिर जाँदैछ, देशको परिस्थिति, पछिल्लो समयको परिस्थिति के कस्तो रहेको छ, अब बन्ने सरकारबाट हामी जनताहरू के एक्सपेक्ट गर्छौँ, के त्यो अपेक्षा राखेका कुराहरू पुरा होलान् त? आजको विषयमा, आजको यो संवादमा हामी यिनै सेरोफेरोमा कुराकानी गर्नेछौँ। हामीसँग यतिखेर स्टुडियोमा हुनुहुन्छ प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्की, राजनैतिक विश्लेषक हुनुहुन्छ। यिनै सेरोफेरोमा हामी कुराकानी गर्नेछौँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद,
धेरै धेरै धन्यवाद हजुरलाई स्टुडियोमा आइदिनु भएकोमा।
धन्यवाद यहाँलाई पनि।
अब हामीले कुरा गऱ्यौँ, अघि नै पनि अफिरमा पनि हामी कुरा नै गरिरहेको थियौँ कि अब देश कहाँ जान्छ त, धेरै एक्सपेक्टेसन छ अब बन्ने सरकारबाट। 182 सिटसहित झन्डै झन्डै 2/3 नजिक पुगेको यो राजसभाले चाहिँ अब बन्ने सरकारबाट सँगसँगै अब अझ बढी पर्टिकुलरली भन्न पर्दाखेरि बालेन सरकारबाट चाहिँ धेरै अपेक्षा राखेका छन् नागरिकले। यहाँ पर्सनल्ली भन्नु पर्दाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ यो अहिलेको चुनावपछिको माहौलबाट चाहिँ?
2003 सालमा अखिल भारतीय नेपाली राष्ट्रिय कङ्ग्रेसको स्थापना भइसकेपछि राजनीतिक दलको स्थापना, खास गरी मुभमेन्टको लागि, यसभन्दा अगाडि प्रजा परिषदहरू थिए त नेपालभित्र।
हजुर, हो,
भारतीय भूमिबाट आन्दोलन गरेर पार्टी स्थापना भएर आन्दोलन गरेर सफल भएको 7 सालको क्रान्ति 2007 साल 6 सालमा नेपाली राष्ट्रिय नेपाली कङ्ग्रेसको स्थापना भयो। पहिले चाहिँ अर्कै नाममा थियो।
हजुर,
7 साल त्यसपछि 17 सालको मुभमेन्ट, त्यो लोकतान्त्रिक अधिकार खोसिएको दिन पुस 1 गते। त्यसपछि 37-36 सालमा एउटा मुभमेन्ट भएको थियो जनमत सङ्ग्रह। त्यसपछि 46 सालमा अर्को मुभमेन्ट भयो। म भन्दैछु 10-10 वर्षको अन्तरालमा नेपालमा राजनीतिक परिवर्तनका घटनाहरू भएका छन्।
हो हो,
त्यसपछि 52 सालबाट एउटा ठुलो बडो अन्यलको स्थिति सृजना भयो। 10 वर्षसम्म नेपाली जनताहरूले धेरै दुःख झेल्नु पर्यो। 17,000 मान्छेको मृत्यु भयो, ठुलो क्षति बिहोर्यो र 12 बुँदे सहमतिसहित एउटा गणतन्त्र सङ्घात्मक धर्मनिरपेक्षता संविधानमा नयाँ कुराहरू जुन चाहिँ 47 सालको संविधानमा थिएनन् त्यो संविधानमा स्थापना गरेर बल्ल बल्ल पहिलो संविधान सभा असफल र दोस्रो संविधान सभाले 72 सालमा एउटा संविधान निर्माण गर्यो र 72देखि 62देखि 72 फेरि 10 वर्ष र 72देखि 82 फेरि 10 वर्ष र प्रत्येक 10 वर्षमा यहाँ केही न केही उथलपुथल विग्रह ग्रह विग्रहका घटनाहरू हुँदै आएका छन्।
हजुर, हो, 82, हो हो,
र यो पछिल्लो समयको घटना चाहिँ कस्तो भयो त भन्दाखेरि एउटा अनएक्सपेक्टेड, आजसम्म जति पनि आन्दोलन भए ती आन्दोलन के छन् त भन्दाखेरि राजनीतिक दलको नेतृत्वमा भएका छन्।
हो,
यो पहिलो त्यस्तो घटना हो जहाँ चाहिँ युवाहरू जुन दिन त्यो 23-24 गते घटना म सम्झिन्छु, म यसो बाहिरतिर घुम्न गएको थिएँ, स्कुलहरू टोटल बन्द थिए र पुरै बन्द गरेर उनीहरू त्यहाँ उपस्थित भएका छन्।
हो,
8, 9, 10, 11, 12 का विद्यार्थीहरू मेनली तिनीहरूको उपस्थिति। र 23 गते घटनामा पनि त्यस्तै बच्चाहरू नै मरे। र 24 गतेपछि अलिकति त्यो मुभमेन्टको अलिकति रूप फेरिएर चाहिँ अर्कै रूपमा चाहिँ आयो। अलिकति केही दुर्घटनाहरू पनि भए, दुर्भाग्यपूर्ण घटनाहरू पनि भए, तर जे होस् त्यसले एउटा एक किसिमको एउटा वातावरण सिर्जना गर्यो र नयाँ सरकार बन्यो, पुरानो के अरे चाहिँ प्रतिनिधि सभा विघटनको स्थिति आयो र निर्वाचन 6 महिनाभित्र गर्ने गरी सुझाव सरकार चाहिँ निर्माण भयो होइन।
हो,
तर अब त्यो बेलामा मान्छेहरू के भन्दै थिए त भन्दाखेरि यो चाहिँ हाहाहुमा भएको आन्दोलन हो, यो आतङ्ककारी आन्दोलन हो र त्यो घुसपेट भयो, यो चिजहरू भन्दै थिए।
हो, घुसपैठ भयो,
तर अब यो अहिलेको इलेक्सन रिजल्टले के भन्दैछ त भन्दाखेरि त्यो होइन है, त्यो आतङ्ककारी आन्दोलन होइन। जनताले के भनेर भन्दाखेरि त्यो मोमेन्टमा जसलाई चाहिँ आरोपित गरिएको थियो, विदेशी एजेन्ट भनेर भनिएको थियो अथवा के आरोपित गरिएको थियो, त्यो चिज होइन।
हो, अह,
जनताले चाहिँ त्यसप्रति एउटा सेम्पति जनाए। सेम्पति पनि यस्तो कि हाम्रो संविधान बडो अप्ठ्यारो संविधान छ, यो 72को संविधान जुन चाहिँ बनायो समानुपातिक समावेशी व्यवस्था, यो दुनियाँको कुनै पनि व्यवस्थासँग मिल्दैन। जस्तो भारतमा पनि संसदीय व्यवस्था छ, त्यहाँनिर चाहिँ 545 जनामा 131 जना मान्छेहरू चाहिँ समानुपातिक यस्तै कोटाहरूमा निर्वाचित हुन्छन्, तर यसरी गोजीबाट दिने व्यवस्था हुँदैन त्यहाँनिर चाहिँ।
हजुर, अह,
अनि एउटा कोही यसभन्दा अगाडि जनमत पार्टीले 1 सिट जितेको थियो, उसले कतिवटा लियो भन्दा अरू 5वटा सिट लियो। अहिले पनि त छ नि त, राप्रपाले 1 सिट लिएको, 4 सिट एक्स्ट्रा लिएको होइन।
ए, हो, हो,
त्यो 110 सिटको बाँडफाँडको व्यवस्था एकदमै ब्लन्डर किसिमको, गलत किसिमले त्यो आएको छ। त यसले गर्दाखेरि हामीले के गर्छ त भन्नुहुन्छ भने कहिल्यै पनि मेजोरिटी गभर्मेन्ट भन्न दिने नदिने मेन काम त्यही हो।
हो,
त्यसैले अहिले विद्वानहरूले संविधान भन्छन् संविधान संशोधन गर्नुपर्छ।
हो।
भारतमा जसरी 131 जनाको निर्वाचन हुन्छ होला, म भोजपुरको मान्छे, त्यहाँ राईहरू 2-4 10 जना राईहरूको चुनाव हुन्छ होइन, विभिन्न पार्टीबाट आउँछन्, एउटा जित्छ, कसैले थपेर त दिनु पर्दैन नि कोटाको।
हो हो।
त त्यो खालको सिस्टम हामी संसदीय व्यवस्था सुरु गर्ने पहिलो देश होइनौँ भने, हामी सङ्घीयता लागू गर्ने पहिलो देश छैन भने, हामी कतैबाट सिकेका हौँ, कतैबाट हामीले फलो गरेका हौँ, ल्याएका हौँ भने त्यहाँको पद्धति परम्परालाई हामीले चिन्नुपर्छ, बुझ्नुपर्छ। तर नबुझिकन यहाँ यो गर्दाखेरि आज चाहिँ एउटा समस्या आयो। र तपाईँले सोधेको कुरामा कस्तो फिल भएको छ त अहिले भन्दाखेरि मेजर विषय चाहिँ के भन्दाखेरि एउटा संविधान ट्र्याकमा बाहिर गयो होइन त।
हजुर।
संविधानको जुन व्यवस्था छ, मेजोरिटी गभर्मेन्टले चलाउने दुई तिहाईको झन्डैको सरकार थियो त्यो बेलामा, त्यसलाई चाहिँ आन्दोलन फ्यालिदियो र संविधान चाहिँ ट्र्याकभन्दा बाहिर गयो र 6 महिना ट्र्याकभन्दा बाहिर गयो।
हो।
मान्छेहरू भन्दै थिए अब सिक्दियो बिग्रियो, अब सब केही पनि रहेन, जिरोमा गयो अब देश भन्दै थिए।
सक्यो, केही हुँदैन।
ती मान्छेलाई यो दह्रो जवाफ के हो त भन्दाखेरि जिरोमा गएको छैन है, एउटा राजनीतिक परिस्थिति परिवेशलाई चाहिँ सेटल गर्नको लागि त्यो मुभमेन्ट भयो। र सुशीला कार्कीलाई पनि हामीले धन्यवाद बधाई दिनै पर्छ, उनी भर्खर छोड्ने अवस्था आएको छ प्रधानमन्त्री कार्यालय होइन।
हजुर।
त भनिसकेपछि त्यो स्थितिमासम्म आइपुग्दाखेरि चाहिँ अब संविधान फेरि पनि आफ्नो ट्र्याकमा आइपुग्यो र अब त्यही अहिले पुरानै संविधान अनुसार 72कै संविधान अनुसार चाहिँ अब निर्वाचन भएको छ, अब नयाँ सरकार बन्दैछ।
हो।
अब नयाँ सरकार बन्ने अवस्थामा तपाईँले अघि भन्दै हुनुहुन्थ्यो यो एन्टिसिपेसन एकदमै आइछ, स्वाभाविक हो। 46 सालको आन्दोलन पछाडि 47देखि 82 सालसम्म चाहिँ वास्तवमा तिनै पुराना पार्टीहरूको चाहिँ त्यहाँ दबदबा थियो, शासन थियो होइन।
रजगसे। हो हो।
त्यो चिजलाई अहिले अन्त्य गर्दै यो सोचेका पनि थिएन। म पनि तपाईँकै टेलिभिजनमा कतिपय इन्टरभ्यू दिन्थेँ, ठुलो पार्टी त भन्छ रासोपा, किनभने असन्तुष्टि छ व्यापक होइन, तर यसरी चाहिँ दुई तिहाईमै झ्याप्पै पुर्याउँछ यो चाहिँ गाह्रो कुरा थियो, एकदमै अनएक्सपेक्टेड विषय हो।
छ, हो हो हो।
र जनताहरूले कसरी भोट हाले त भन्दाखेरि करिब करिब 77 जिल्लाका मान्छेहरू भेला भएर एउटा मिटिङ गरेर चाहिँ यसरी गरौँ है भने जस्तो तराईको 32वटा सिटमा 30वटा सिट, एक सिट पनि अर्को पनि पाउनेवाला थियो, त्यहाँ अलिकति टेक्निकल प्रब्लम भयो, एउटा कङ्ग्रेसले जित्यो है।
हो नि। हो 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 हो।
अब कर्णाली क्षेत्रमा चाहिँ कङ्ग्रेसको अलिकति बढी देखियो, वर्चस्व देखियो होइन। नत्र भने अरू क्षेत्रहरूमा तराई पहाड विभिन्न ठाउँहरूमा खालि राजधानीका ठाउँहरूमा होइन, अन्य तराईका ठाउँहरूमा पनि रासोपाको एउटा राम्रो प्रभाव देखियो। रासोपा पुराना पार्टीहरू यो किन आयो त भन्दाखेरि पुरानो दलहरूप्रति केही न केही वितृष्णा, दुईवटा कुरा हुन्छ यसमा। एउटा चाहिँ वितृष्णा र निराशाको क्लाइमेक्स चुचुरो सगरमाथा, अर्कोतिर आशा अपेक्षाको सगरमाथा, दुईटाको बिचमा यो इलेक्सन क्याम्पेन भएको छ।
हजुर।
त्यो हुँदाखेरि त्यो नतिजा चाहिँ अब रासोपाले पाएको छ। अब रासोपाले निकै ठुलो यसमा चाहिँ अब धेरै समस्याहरू छन् मुलुकका, यो लामो समयसम्म 46-47देखि थुप्रिएका समस्याहरू धेरै छन्। त्यसमा कति सजगताका साथ जान सक्छ, किनभने अब अलिकति अब कतिपय भन्छ नि फाचे फुचे केटाकेटीहरू छन्, अब म्यानेजमेन्ट गर्न सक्छन् कि सक्दैन भन्ने पनि छन् नि।
भर्खरकाहरू छन्, हो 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 हो।
अहिले उमेर भएकाले गर्नुपर्छ, 50 वर्ष 60 वर्ष 70 वर्षका बुढाहरूले गर्ने हो भन्ने कुरा पनि गर्छन्। तर मैले त्यो चाहिँ ठान्दिनँ फेरि, किनभने अहिलेका युवाहरू वास्तवमा हाम्रो पुस्ताभन्दा दोस्रो पुस्ता, पछिल्लो पुस्ताका युवाहरू पढे लेखेका ट्यालेन्ट पनि छन् र युवाहरूको भावना अब हाम्रो बारेमा धेरै बुझ्नु पर्दैन, हामीले एउटा समय हामीले लिइसकेका छौँ होइन, यसलाई राम्रै सदुपयोग गरेका छौँ भनेदेखि यो पछिल्लो पुस्ता जो उनीहरूकै समकालीन मान्छेहरूको बारेमा चाहिँ बढी चिन्ता गर्ने समय हो क्या उनीहरूले।
हो। हजुर। अँ अँ
र ती समकालीन मान्छेहरूले नै ल तिमीहरू गर है, हाम्रो बारेमा चिन्ता गर होइन, पुरानो पुस्ताको बारेमा 80 वर्ष माथिका मान्छे 60 माथिका त्यो खासै गर्नु पर्दैन।
अँ
तिमीले गर्नुपर्ने चिन्ता भनेको तिमीहरू त्यही समयका उमेरका मान्छे पनि छौ, 25 वर्षदेखि 40 वर्षको बिचका मान्छेहरूको दबदबा यहाँ बोलबाला छ भने त्यो उमेर समूह नै वास्तवमा के हो त भन्दाखेरि मुलुक बनाउने निर्माण गर्ने। वृद्धले 60 70को 80कोले के गर्छ होइन, उनीहरू त बसी खाने अवस्थामा पुगेका हुन्छन्।
हजुर।
गर्ने समय भनेको मुलुक बनाउने समय पिरियड भएका मान्छेहरू भनेका यिनीहरूको बारेमा अलिकति सोचेर तिमीहरू गर्न सक्छौ होला भन्ने आशा सायद एन्टिसिपेसन गर्यो होला जनताले। अब त्यो भन्दै गर्दाखेरि 90 वर्ष बुढा मान्छेले पनि त हाल्यो नि भोट, मेरो नातिहरूलाई राम्रै गर्ला भन्ने सोचेर होला,
हाले। हो हो, मेरो अब आउने पुस्ताको भविष्यको लागि भनेर।
पुस्ताले भनेर होला।
हो।
त्यो चिजमा चाहिँ अब यसले कसरी चाहिँ त्यसलाई ट्याकल गर्छ, त्यो मेन अब ट्याकल गर्ने विषय चाहिँ उसको लागि ठुलो एउटा महत्त्वपूर्ण विषय हो।
अब बालेन फ्याक्टर यसमा मेन रोल प्ले गरेको छ, त्यो हामीले देखिरहेका छौँ। एज अ राजनैतिक विश्लेषक चाहिँ तपाईँले के देख्नुहुन्छ, इफ बालेन चाहिँ रासोपामा नआइदिएको भए रासोपा कहाँ हुन्थ्यो होला?
अब बहुत महत्त्वपूर्ण विषय छ यो। यो परिस्थिति कस्तो भयो त भन्दाखेरि पब्लिक सेन्टिमेन्ट एक किसिमको, जस्तो रवि लामिछाने, अब यो घन्टी ल्याउने मान्छे त रवि लामिछाने हो, राजसभा बनाउने मान्छे भनेको रवि लामिछाने, हामीले त्यही कुरा बुझेका छौँ होइन।
हो, नो डाउट। हजुर, हो,
र 79को निर्वाचनमा रवि लामिछानेको नै नामले होला सायद हामीले नचिनेका मान्छेहरू धेरै जिते, 21जना मान्छेहरू सांसद पुर्याउनु भने एउटा व्यक्तिको पपुलारिटी भनेको तोलरतर कुरा होइन होइन।
हो, हो,
र अब यहाँनिर यो सहकारी सम्बन्धी विषय अब अहिले पनि आज भोलि पनि चल्दैछ है, यो सुनवाई हुँदैछ, बहुत महत्त्वपूर्ण विषय चाहिँ हो।
सुनवाई हुँदैछ, हो, एकदमै।
अब यो विषयले रवि लामिछानेको भाग्य भविष्य निर्धारण पनि गर्ने, पोजिटिभ आउँदा अगाडिको बाटो तय हुने, नआउँदाखेरि फेरि कोलाप्स हुनुपर्ने स्थिति, समाप्त हुनुपर्ने स्थिति, त्यो अवस्था छ।
हो, हो,
त अब पुरानो राजनीतिक दलहरूले रवि लामिछानेको सहकारीको विषयमा केसेसहरू लागेको विषयमा अनि जेलमा पठाएको विषयमा, मुद्दा लागेको विषयमा अलिकति मान्छेहरूमा अलिकति असन्तुष्टि अलिकति थियो नै भन्नुपर्छ। हामीले बुझ्दा त्यो कुरा हामीले टेलिभिजनमा राखेको पनि हो, आफ्नै पार्टीका मान्छेहरूलाई भए पनि ल है साथी यो चाहिँ अलिक बढी नगर है, पछि तिमीलाई यसले ठुलो घाटा गर्छ, क्षति गर्छ, यो बडो अप्ठ्यारो विषय छ।
हो,
अब जनताले यो भोटिङ गरेको अवस्थामा चाहिँ सहकारी ठगी होइन भन्ने किसिमले भोट गरेको देखिन्छ। मतलब त सजाय गर्थ्यो नि त, ऊ अपराधी मानेको भए सजाय गर्थ्यो, अपराधी उसले माने जस्तो देखिएन होइन यो भोटिङले गर्दाखेरि।
पक्कै पनि देखिएन, हो, हो,
र अब तपाईँले सोधेको कुरामा बालेनको पक्षमा चितवन राम्रो पकड भएकै ठाउँ हो होइन, तिनटै ठाउँमा। त्यस पछाडि पहिले दुई ठाउँ जितेको पनि हो। अब अनि कास्कीमा तिन ठाउँ जहाँ जहाँ लग्यो नि, जहाँ जहाँ रविलाई लगेको त्यो ठाउँमा चाहिँ मुभमेन्ट गतिलो भएको छ।
हो,
कास्कीको कुरा गरौँ, चाहे रूपन्देहीको कुरा गरौँ, चाहे चितवनको कुरा गरौँ होइन, त्यहाँ चाहिँ रविको राम्रो पकड बनिसकेको थियो त्यहाँनिर त्यो जेलमा राखेको अवस्थामा।
हो,
र अब बालेनको प्रवेश चाहिँ कस्तो भयो त भन्दाखेरि रवि लामिछानेका यी मुद्दा केसेसहरूले गर्दाखेरि उसलाई अप्ठ्यारो थियो, चुनावमा जित्ने कन्फर्मै जस्तो हो, तर अब गएर फेरि गएर यस्तै मुद्दाको लफडा छ, फेरि अब प्रवेशी इन्ट्री नै नदेलान् भन्ने खालको एउटा रिस्कको अवस्था भएको हुनाले रविले त्यो गर्न जरुरी थियो।
भयो भने
त्यो एउटा बाध्यात्मक परिस्थितिमा त्यो भएको पनि हो। सायद रविलाई त्यस खालको केसहरू हुँदैन थियो भने सिङ्गल पनि जान सक्थ्यो।
हो, हो,
त्यो केसले गर्दाखेरि अलिकति त्यहाँ जानुपर्ने र त्योबाट मुक्ति हुनुपर्ने अवस्था पनि छ, त्यो कानुनी एउटा बाध्यता पनि छ। र एउटा एकातिर त्यस्तो छ भन्दाखेरि अर्कोतिर पुरानो राजनीतिक दलहरूले अलिकति च्यालेन्जिङ किसिमले यो गरिरहेका छन्। अब यो मुभमेन्टमा चाहिँ अस्तिको मुभमेन्टमा जुन हत्या हिंसाहरू भएका छन्, जुन लगाउने आगो लगाउने विषयहरू भएका छन्, डराउने विषय देशका कार्यपालिका व्यवस्था न्यायपालिका, त्यसमा चाहिँ तिमीहरूको भूमिका छ भन्ने खालका किसिमले आरोपित गर्ने कुरा थिए। अब कङ्ग्रेस एमाले अन्य पार्टीहरू चाहिँ त्यहाँ गए भने फेरि के हुने अवस्था हुन्थ्यो त भन्दाखेरि धेरै मान्छेहरू त्यो सिंहदरबार जलाएको केसमा जेल जानुपर्ने अवस्था हुन्थ्यो र बाहिर निक्लै गरेका मान्छेहरू फेरि जेल जानु पऱ्यो, रविलाई पनि गाह्रो हुन सक्थ्यो। त त्यो परिस्थितिबाट पनि उनीहरूले अब उम्किनुपर्ने अवस्था थियो। एकातिर बालेनलाई पनि एक्युज गरिरहेछन्, तिमीले चाहिँ हो या उकासेर सिंहदरबार जलाएको भनेर भन्ने मान्छे त्यहाँ थिए, त्यस बेलाको नेता प्रधानमन्त्रीले त्यो भनिरहेका थिए।
हो,
त भनिसकेपछि ती मान्छे निर्वाचनमा विजय भएको भए त तिनको अवस्था त नाजुक हुन्थ्यो नि त। तर पब्लिकले त्यो चिजमा त्यति स्वीकार गरे जस्तो देखिएन, जुन नतिजा देखा पर्यो होइन। त भइसकेपछि अब बालेन त्यसमा इन्क्लुड भइसकेपछि परिस्थितिको तपाईँलाई ठ्याक्कै म भन्दाखेरि के भन्छु त भन्दाखेरि बालेन त्यहाँ प्रवेश गरे अन्तिम अवस्थामा, कुनै लामो समय उनले पर्खेनन्, अन्तिम अवस्थामा 2 मा 7 बुँदे सहमति भयो र त्यो भइसकेपछि यिनले उम्मेदवारी सँगै लाग्थ्यो। यिनी प्रधानमन्त्रीको क्यान्डिडेट भनिसकेपछि काठमाडौँको कुनै ठाउँ रोज्लान् अथवा सजिलो ठाउँ रोज्लान्, तराईको कुनै ठाउँ रोज्लान्।
सजिलैवाला रोजे हुन्थ्यो।
त भनेको उनले आखिरीमा केपी ओलीसँग त्यो जेगान्टिक पर्सनालिटी सम्भवतः यो अहिलेको तेस्रो पुस्ताको एउटा युवाले त्यत्रो 35-36 वर्ष शासन गरेको मान्छेलाई, त्यत्रो एउटा पार्टी सङ्गठन भएको मान्छेलाई च्यालेन्ज गरेर त्यहाँनिर चाहिँ निर्वाचनमा जाने विषय नै यो निर्वाचनको परिणामलाई पुरै चेन्ज गरिदिने एउटा परिस्थिति हो त्यो। यदि उनी त्यहाँ गएका हुँदैन थिए भने केपी ओलीले त टाउकोमा एट्याक गरेको हो नि त, मेन टाउकोमा एट्याक गरेर चाहिँ पुच्छर हल्लाएर के गर्नु, पुरा देशमै ठप्प भयो, एमाले कुनै गतिविधि गर्नै सकेन, चुनावी कार्यक्रमै हुन सकेन।
हजुर,
अनि एकचोटि पृथ्वी सुब्बा गुरुङले भनेको थिए क्या, हाम्रो मेन नेतालाई 165सम्म घुम्नुपर्ने नेतालाई त्यहाँनिर विदेशी एजेन्टहरूले हिँड्न दिएनन् बाहिर, त्यसो भए पनि हामीलाई गाह्रो पऱ्यो पनि भन्ने त्यो स्थितिमा पुग्यो। त भनिसकेपछि ऊ एमाले प्यारालाइजै भएको, कङ्ग्रेसमा एउटा किसिमको विवादको अवस्था आयो अन्तिम अवस्थामा आएर।
हजुर,
तर एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि गगन थापाले अन्तिम अवस्थामा आएर चुनाव अगाडि कि पछाडि, अधिवेशन अगाडि पछाडि भन्ने विषयमा गर्दाखेरि अगाडि गरेर विशेष महाधिवेशन गरेर जुन निर्वाचनले मान्यता दियो नि, त्यसले गर्दा के भयो त भन्दाखेरि नेपाली कङ्ग्रेस र एमाले बिचमा एउटा सहमति बनिसकेको थियो।
शेरबहादुर देउबा र केपी ओलीमा एउटा सहमति थियो। त्यो सहमति भनेको के हो त भन्दाखेरि अब हामी दुईटा मिलेर जानुपर्छ, दुईटा मिल्यो भने 150 त कन्फर्म भन्न थाले काङ्ग्रेस साथीहरू। एक दुईजनाको मैले इन्टरभ्यू सुनेको छु, दुईटा पार्टी मिल्यो भने 165 150 त हाम्रो स्योर भन्ने खालको कुरा आयो।
हो।
अब गगनले त्यहाँ विद्रोह गरिसकेपछि के भयो त भन्दाखेरि स्थिति पल्टा खायो। अब 80 सिट एमालेलाई, कति 83 84 काङ्ग्रेसले, त्यस्तो गरेर दुईटा भागबन्डा गर्ने खालको कुरा भएको थियो। अपर हाउसमा त्यो पनि सहमति भएको थियो। अब गगनले विद्रोह गरिसकेपछि के हो भन्दाखेरि इन्डिपेन्डेन्ट जाने, हामी कोहीसँग पनि सहमति गर्दैनौँ हो।
गर्दैन।
सहमति नगरेपछि इन्डिपेन्डेन्ट पहिलो पटक धेरै लामो समय पछाडि पार्टीहरू सिङ्गल सिङ्गल भिड्ने अवस्थामा पुगेका छन् गगनको विद्रोहले गर्दाखेरि है।
ए
अनि त्यो गगनको विद्रोह भइसकेपछि सायद बालेनले पनि, म सोध्छु, यदि कङ्ग्रेस र एमाले दुईटा पार्टी मिलेर निर्वाचनमा गएको हुन्थ्यो भने के बालेन शाहले केपी ओलीको विरुद्धमा उम्मेदवारी दिने आँट गर्न सक्थे?
गयो भने
त्यो अलिक गाह्रै हुन सक्थ्यो। यसै ठ्याक्कै भन्न सकिँदैन होइन। होला कमजोर त भएकै रहेछ, यति कमजोर छ भने त अनुमान छैन नि त होइन, पुराना पार्टी हो, यो लेभलमा कमजोर छ भन्ने अनुमान गरेको छ त मान्छेले।
हो हो।
भनेपछि दुईटा पार्टी मिलेको अवस्थामा त सायद उनले त्यहाँ जाँदैन थिए कि, त्यो रिस्क उठाउँदैन थिए कि होइन, कङ्ग्रेस एमाले दुईटा मिलेको अवस्थामा त्यसैले हुँदैन थियो।
पोसिबिलिटी नै हुँदैन थियो जित्ने।
त्यसैले त्यो गगन थापाको विद्रोहले जुन पार्टीहरूलाई इन्डिपेन्डेन्ट लड्ने एउटा बाध्यात्मक परिस्थिति सिर्जना गर्यो, त्यसले गर्दाखेरि यिनले चाहिँ त्यो हिम्मत त्यहाँ देखाए र देखाएको अवस्थामा अब भोटिङ त अब डरलाग्दै भइगयो, 18,000 र कति 68,000 होइन, 50,000को डिफ्रेन्स भनेको यो त ठुलो।
व्यापक धेरै चेन्ज थियो।
र रास्वपाले देशभरि नै जुन किसिमको एउटा लहर आयो, अब 2 गुणा होइन, 3 गुणा होइन, 8 गुणा 10 गुणा बढी भोटले जिताउनु भनेको अब पब्लिकको सेन्टिमेन्ट चाहिँ एक किसिमको त्यो पोजिटिभै देखिन्छ त्यो पार्टीप्रति।
अब कङ्ग्रेसको पनि कुरा गरिहाल्नुभयो यहाँले। अनफोर्चुनेटली गगन थापाजीले जित्नु भएन, अमरेशजीले जित्नुभयो। तर कङ्ग्रेसमा केही चेन्जेस ल्याउँछु भनेर गगन थापाले विद्रोह गरिसकेपछि चाहिँ केही पोसिबिलिटी पनि भएकै थियो। तर अब अहिलेसम्मको यो आजको डेटसम्म आउँदाखेरि चाहिँ गगन थापाको राजीनामा स्वीकृत भएन। केन्द्रीय समितिले फेरि पनि बैठक बस्दैछ, अब के निर्णय आउला त्यो भन्ने कुर्न बाँकी नै छ। के भन्नुहुन्छ गगन थापाजीले अब राजीनामा दिनुपर्छ, नैतिकताको आधारमा चाहिँ मैले राजीनामा दिन्छु भन्ने उहाँले भनिरहँदाखेरि चाहिँ अन्य सदस्यहरूले चाहिँ होइन हामी स्वीकृत गर्दैनौँ, दिनु हुँदैन भनेर भनिरहेका छ। अबको आगामी परिस्थिति चाहिँ के होला त?
अब नेपाली कङ्ग्रेस बीपी कोइराला जन्माएको पार्टी, 3 सालमा स्थापना भएको पार्टी, यत्रो वर्ष सङ्घर्ष गरेर अनवरत नेपाली कङ्ग्रेसले नेपालको राजनीतिक आन्दोलनमा प्रत्येकचोटि एक नम्बरमा सबभन्दा अगाडि आएर आन्दोलनको नेतृत्व गरेको छ। त्यो यथार्थ हो, त्यो फ्याक्ट हो। अरू पार्टीसँग मिल्दा, कम्युनिस्टहरूसँग मिल्दाखेरि पनि ऊ एक नम्बर अगाडि नै लिडिङ रोल नै उसले प्ले गरेको छ। र अहिले पनि अब पार्टीभित्र त्यत्रो गजाङगुजुङ हुँदा पनि दोस्रो सेकेन्ड पार्टी होइन त बन्यो संसदमा, त्यो बन्ने अवसर उसले पायो होइन।
हो हो
अब यो स्थिति आउनको लागि एकातिर त दुईटा ठुला दलहरूको जुन सरकार थियो दुई तिहाईको, त्यसका प्रतिको एउटा निराशा त्यो एउटा देखिन्छ। तर अब गगन थापाले अब त्यो आन्दोलन विद्रोह गरिसकेपछि निर्वाचन आयोगले गगन थापाको टिमलाई चाहिँ स्वीकार गरिसकेपछि अहिले पनि मुद्दा छ नि त त्यो विषयमा कसको हुने भनेर दुईटा समूहको मुद्दा छ।
हो
र अर्को समूहले अहिले पूर्णबहादुर खड्काको नेतृत्वमा स्मार्ट पार्टी बेलायत चाहिँ नम्बराईतिर चाहिँ अर्कै खालको गतिविधि गर्दैछ। दुईटा प्यारलल सङ्गठनहरू चाहिँ काङ्ग्रेसका अहिले गएका छन्।
हो
वास्तवमा काङ्ग्रेसको लागि एकदमै जटिल एउटा असहज परिस्थिति अहिले छ, अझै पनि छ। र अधिवेशनै पो गर्ने भन्ने खालका कुराहरू, अब चुनाव चिन्ह कता जाने हो, अब रुख चिन्ह कता जाने हो, त्यो सन्दर्भ त एकातिर छ, त्यही पनि प्यारल जानेछ।
हो
अब दुईटामा सहमति गराएर अब गर्नुपर्ने पार्टीले के हो त भन्दाखेरि महाधिवेशन नै हो। छिटोभन्दा छिटो महाधिवेशन तिथि तोकेर त्यो अर्को समूहलाई पनि, अब मेन समूह निर्वाचन गराउने समूह भनेको त अब यही गगन समूह नै भयो, किनभने त्यसले त मान्यता पाएको छ नि निर्वाचन आयोगको।
सँगै ल्याउने गगनसम्म हो हो अह
अब त्यो अर्को समूहलाई पनि शेरबहादुर देउवाकै समूह भनौँ होइन, हिजोको अझै पनि त्यसै छन् मान्छेहरू, त्यो समूहलाई पनि सामेल गरेर एउटा फेयर इलेक्सन चाहिँ एउटा महाधिवेशन गराएर चाहिँ गयो भने एउटा हुन्छ। अब गगनको चाहिँ के भयो त भन्दाखेरि निर्वाचन क्षेत्रमा 4मा उनले जितिरहेको, 3-4 चोटि, 3 चोटि 4 चोटि होइन। अब त्यस पछाडि आएर उनी अब त्यहाँ के देखे, अलिकति केही रिस्क देखे कि होइन, अब फेरि रासोपासँग अलिक गगन थापाको एउटा समस्या त्यहाँनिर त्यो अलिकति टसल जस्तो होइन, त्यो संसदमा उनले अलिकति रवि लामिछाने गरे भन्ने खालका कुराहरू छन् नि त, त्यो चिजहरू।
हो
अनि त्यसले गर्दा उनी चाहिँ त्यहाँ सर्लाही पुगे। हुन त पहिलोचोटि पनि उनले सर्लाही भनेका थिए, म चाहिँ स्वर्णिमालाई 4 नम्बर क्षेत्र छोडिदिन्छु, म सर्लाही 4 जान्छु भनेकै हो योभन्दा अगाडिको 79को चुनावमा पनि होइन।
ए
तर यसपछि त्यहाँ गए, अब जाँदाखेरि अलिकति क्यालकुलेसन अलिकति ठिक भएन कि, मिसक्यालकुलेसन भयो कि भन्ने लाग्छ मलाई।
मिसक्यालकुलेसन भयो।
4मा जत्तिकै त्यो त्यस्तै खालको रिस्क एरिया हो त्यो, किनभने अब अमरेश कुमार पहिले पनि 2-3 चोटि जितिसकेका मान्छे, इन्डिपेन्डेन्टबाट होइन, पार्टीबाट पनि जितेको, काङ्ग्रेसबाट, स्वतन्त्रबाट पनि जितेको, अनि अहिले फेरि बालेनको लहर फेरि त्यहाँ रहेछ, राष्ट्रसभाको लहर हुँदाखेरि त त्यहाँ गाह्रो थियो।
जिते हो, जितेको।
त्यो क्यालकुलेसन गर्ने बेलामा अलिकति छलफल पनि भएन भन्ने पनि त्यहाँ छ। र सायद उनी चाहिँ आफ्नो पिताको जन्मथलो सोलुखुम्बुतिर चाहिँ गएको हुन्थ्यो भने सोलुखुम्बु त काङ्ग्रेस जितेर आयो नि एउटा सिट, सायद त्यहाँ गएको हुन्थ्यो भने उनी अब प्रमुख प्रतिपक्षी दलको नेता पनि बन्न सक्ने अवस्था हुन्थ्यो होइन, चुनाव कन्फर्म जित्ने अवस्था थियो क्या, किनभने अहिलेको दोस्रो मान्छे जित्यो भने उनी पार्टी सभापतिले जित्ने नजित्ने भन्ने कुरा हुन्थेन होला।
हजुर, हो
त्यो क्यालकुलेसन अलिकति मिस भयो कि भन्ने नै लाग्छ। तर अब चुनाव पराजित भइसकेपछि अब पार्टीका साथीहरूले उनलाई बस्नु बस्नु भने ठिक छ, बस्नु बस्नु भने होइन, त्यो खाली ग्याप राख्नु पनि कुरा पनि भएन।
हो।
तर एउटा जेनेरेसनको त्यो पार्टीभित्रको तपाईँलाई अहिले सोधिहाल्नु त्यहाँ के छ भन्नुहुन्छ भने त्यो बहुमत र अल्पमतको खेल धेरै भयो क्या त्यहाँ, लामो धेरै वर्ष चलिरहेको छ त्यहाँ, र बहुमतले जे जे गर्यो त्यही मान्नुपर्छ भन्ने खालको कुराहरू त्यहाँ थुप्रै भातृ सङ्गठनहरू छन्, नेवी सङ्घ छ, तरुण दल छ, महिला सङ्घ छ, सेना थुप्रै छ नि त होइन।
नेवी सङ्घले त केही दिन अगाडि चेतावनी समेत दिइसकेको छ कि हो।
दिइसक्यो, यतातिर लाउने भयो, ऊ चाहिँ पार्टीको आधिकारिक संस्थाभन्दा बाहिर गएर चाहिँ म अर्कोलाई समर्थन गर्दिनँ भन्ने कुरा पनि आयो होइन।
अनि हो नि, हो
त भनेपछि त्यहाँ अनुशासनहीनताको त्यहाँ पराकाष्ठा छ। र त्यो किन आयो त भन्दाखेरि, त्यो सङ्गठनभित्र त्यो किन आयो भन्दाखेरि नेवी सङ्घको अधिवेशन नभएको कति वर्ष भयो, महिला सङ्घको नभएको कति वर्ष, तिनीहरूको विधान छ कि छैन, तरुण दलको विधान छ कि छैन?
हो,
पार्टीका भातृ सङ्गठनको सबैको विधान छ भने त्यो विधानअनुसार पार्टी ती संस्थाले चलाउनु पर्छ कि पर्दैन?
छ
नेतृत्वले के गर्छ भन्दाखेरि शिव र पार्वती जस्तो बस्ने आफू, अनि गणेशजी हुनुहुन्छ भुँडी यत्रो भएको, वरिपरि घुम्नुहुन्छ, परिक्रमा गर्नुहुन्छ, अनि त्यहाँबाट सिग्नेचर गर्नु छिरिदियो तपाईँ अध्यक्ष भन्नु।
परिक्रमा
यो चिजले पार्टीलाई कमजोर गर्छ नि।
हो।
त्यहाँ लोकतान्त्रिक पार्टी भन्नेले लोकतान्त्रिक अभ्यास गर्नुपर्छ कि पर्दैन त? यो चिज त बारम्बार हामीले भन्दै आएका छौँ, वर्षौँ वर्ष भइसक्यो, 10 वर्ष 15 वर्ष 20 वर्षदेखिको त्यो भातृ सङ्गठन केही हुँदैन। पार्टी पनि अब पार्टीको कार्यकाल भने 4 वर्ष हो, विधानले 4 वर्षमा गर्दा हुँदैन पार्टीको अधिवेशन, अनि 4 वर्ष 1 वर्ष त्यहाँबाट त्यो उसमा पार्टी अस्वाभाविक स्थिति भनेर थप्ने, अनि 5 भयो, अनि फेरि संविधानको 6 महिना थप्ने छ, 5.5 वर्ष गर्नु न, 4-4 वर्षमा गर्नु न, किन 1.5 वर्ष त्यो भनेको असहज परिस्थितिमा गर्ने कुरा हो बाबा।
अनि
अनि खालि आफ्नो शक्ति र सत्ताको विषय मात्रै, अब लुसाचुडीको विषय मात्रै भयो र बहुमत र अल्पमतको खेल मात्रै भयो, भागभन्डाको विषय कुराहरू आउँछन् त्यहाँ पनि होइन, टिकट दिने बेला आउँछन्। त भनिसकेपछि पार्टीमा अब दोस्रो पुस्ता, गगन थापा भनेको दोस्रो तेस्रो पुस्ताकै मान्छे होइन, एउटा यङ जेनेरेसनमा अहिले जितेका मान्छेहरू पार्टीमा पनि भर्खर यङहरू छन्, 18 जना जुन जिते नि तिनीहरू यङ सर्कलका छन्।
अनि हो,
अहिलेको संसद त बडो हेर्न लायक पो छ त, यहाँ मान्छेहरू धेरै गाली मात्रै गर्छन् क्या। त्यो भनेको यङ जेनेरेसन पुरा कम्प्लिट करिब करिब 95% यङहरूको त्यहाँ चाहिँ त्यो संसद हुँदैछ होइन। हेरौँ न त युवाहरूको के रहेछ त, भनाइ के रहेछ, हामीले बुझ्नु परेन उनीहरूको कुरा। यो मुलुकलाई उनीहरू कहाँ लान चाहँदैछन्, यो देशलाई के बनाउन चाहन्छन् होइन, स्विजरल्यान्ड बनाउँछन् कि के बनाउँछन् कि अर्कै बनाउँछन् कि, हेरौँ न त उनीहरूको गतिविधि। त्यो त पब्लिकले आशा त गर्ने, अपेक्षा गर्ने भयो नि त।
हो,
त त्यो पार्टीबाट पनि यङ छन्, यङ मान्छेहरू त्यहाँ गएका छन् र त्यसलाई ट्र्याकमा लाउनको लागि उठ्ता भइहाल्छ नि। गगन थापा पनि भोलि अधिवेशन गर्ने, त्यहाँबाट चुनावहरू हुन्छन्, अधिवेशन हुन्छन् होइन, अधिवेशनमा को को जान्छन्, लोकतान्त्रिक अभ्यास गर्ने र जो आउँछ अब त्यसले चाहिँ पुरानातिरका मान्छे पनि आउन सक्छन् नि, फेरि अब भन्न सकिँदैन।
आउन सक्छन्, भन्न सकिँदैन। हो,
पुरानातिरका मान्छे अहिले के भने सबै गगनले फटाइ गर्दाखेरि हाम्रो पार्टी बर्बाद भयो, यो बर्बाद भयो भन्ने खालका मान्छेहरू पनि छन् त्यहाँ।
बिगारे हो, दोष जति यता थोपरिरहेछ अहिले चाहिँ।
तिनै मान्छेले बोलबाल गरेर भोट हालिदियो भने त फेरि अर्को स्थिति हुने भयो त होइन, भन्न सकिँदैन।
भोलिको कुरा केही भन्न सकिँदैन।
तर के हुन्छ भन्दाखेरि त्यो आउने नयाँले पनि त पार्टीलाई त नयाँ रूपले लानु पऱ्यो नि त बाबा होइन।
हो हो,
हिजोकै परिस्थितिमा लाने हो भने त कङ्ग्रेसले एकचोटि झापड खाइसक्यो, योचोटि त नराम्रो झापड हो यो, फेरि भोलि गएर पनि त्यस्तै खालको गतिविधि गर्दै जाने हो भने त पार्टीको पुरै सङ्गठन सबै चिज छ, केही कमी छैन अहिले पनि।
हजुर,
किनभने के हुन्छ भने शक्ति र सत्तामा लामो समय बसेपछि निराशा, क्वेसनहरू धेरै आउँछन्। अब 5 वर्ष पछाडि रासोपालाई मान्छे क्वेसन गर्ने मान्छे हुँदैन यो देशमा, हुन्छ नि त।
हुन्छ।
कति आश्वासन दिएको छ, कति हो, यो पनि भएन यो पनि भएन भन्ने नै मान्छे बढी हुन्छन्, असन्तुष्टि हुन्छन्। त्यसो भएको हुनाले असन्तुष्टि समय आउँछ, तर शुद्धिकरण त गर्नु पऱ्यो नि त, पार्टीमा चेन्ज त ल्याउनु पऱ्यो नि त।
पर्यो।
त्यो चिजमा चाहिँ अब नयाँ आउने काङ्ग्रेसको अधिवेशन पछाडि आउने नेतृत्वले चाहिँ केही सोच्यो भने राम्रै हुन्छ भन्ने लाग्छ मलाई।
अब केही दिन अगाडिको केन्द्रीय समिति बैठकमा चाहिँ के निष्कर्ष निकाल्यो कङ्ग्रेसले भन्दाखेरि चाहिँ पार्टीभित्रै अन्तर्घात भयो भन्ने चाहिँ निष्कर्ष, त्यही भएर हामीले चुनाव हार्यौँ।
भनेर चाहिँ त्यो निष्कर्ष निकालेको छ। त्यो कतिको जायज हो? किनकि अहिले मान्छेहरूले अघि यहाँले पनि भन्नुभयो जस्तो केही चेन्जेसहरू चाहिएको हो नि त मान्छेलाई, नागरिकलाई त अब देशमा अति भइसक्यो, अब हामी केही नयाँ चेन्जेस चाहिन्छ भनेर चाहिँ मान्छेहरूले यता राजसभातिर बढी भोट हाल्न थालेको त्यो रियालिटी पनि हो। तर अहिले अब आउँदाखेरि चाहिँ पार्टीभित्रकाले नै अन्तर्घात गरे भनेर त्यो निष्कर्ष निकालिसकेपछि चाहिँ
अब कस्तो हुँदो रहेछ भने पार्टीभित्र द्वन्द्व भइसकेपछि नि, पार्टीभित्र चाहिँ द्वन्द्व भइसकेपछि त्यो चाहिँ त्यो अरू पार्टीसँगको भन्दा दुश्मनी नि त्यति नराम्रो हुँदो रहेछ क्या, एकदमै त्यसलाई देखि नसहने खालको त्यस्तो खालको दुश्मनी हुन्छ र गलतलाई पनि गलत नभन्ने, सहीलाई पनि सही नभन्ने त्यहाँ त्यो प्रवृत्ति विकास हुन्छ। आफ्नो पार्टीको नेताले जुन हाइकमान्डले जे भन्छ, जुन ग्रुपको त्यसले जे भन्छ त्यही कुरा मान्ने खालका कुराहरू हुन्छन्।
हजुर।
अब त्यहाँ पनि वास्तवमा एकवटा कुरा हामीले के बुझ्नुपर्छ भने गगन थापाले शेरबहादुर देउवाको विरुद्धमा विद्रोह हो नि त्यो त फेरि त्यो नेपालको इतिहासमा काङ्ग्रेस ठुलो विद्रोह है त्यो, हामीले बिर्सिनु हुँदैन।
हजुर।
गगन थापाको विद्रोह भनेको नेपालको इतिहासमा कङ्ग्रेस, नेपाली कङ्ग्रेसको इतिहासमा सबैभन्दा सशक्त ठुलो मोमेन्ट हो होइन। त्यो भएपछि त्यत्रो विद्रोह गरेर यदि गगन थापालाई निर्वाचन आयोगले मान्यता नदिएर पुरानैलाई दिएको भए गगन थापाको अवस्था के हुन्थ्यो? माटो मुनि जमिन मुनि कसैले चिन्दैन थियो, त्यो अवस्थामा पुर्याइदिन्थ्यो रसातलमा। गगन थापाले त्यहाँ जितेपछि त अनि पुरानो पार्टीका नेता, ठुला नेतालाई त सबैले टिकट त कटाइदियो नि त, कटाइदिएन नि त, टिकट दिएन नि त, त्यो खालको स्थिति हुन्छ क्या।
हो हो, दिएनन्, हो।
त्यसैले उनीहरूलाई त केही मान्छेलाई त दिए उनले, गगन थापाले त्यो थोरै मान्छे 4-5 जनालाई त दिए नि पुराना नेताहरूलाई पनि, तर गगन थापा चाहिँ त्यसमा पराजित भएर चाहिँ पुरानो शक्तिले चाहिँ त्यहाँ स्थापित हुने मौका पाएको भएदेखि आज सायद गगन थापालाई चिन्ने मान्छे यहाँ धरतीमा हुँदैन थियो होला, त्यो अवस्था पुर्याइन्थ्यो क्या।
हुँदैन।
त त्यसरी त्यो विद्रोह गरेको मान्छे भएको हुनाले केही त पोजिटिभ त भाइब्रेसन त बुझ्छ नि त मान्छेले, अनुभव गर्छ नि, अनुभूति गर्नु पऱ्यो नि। त्यसो भएको हुनाले अब त्यहाँनिर चाहिँ अन्तर्घातकै आधारमा सबै चिज भयो, काङ्ग्रेस पोजिसन यो भन्ने विषय चाहिँ हुनसक्छ। जस्तो भनौँ न, एक ठाउँमा हार्यो नि त ओखलढुङ्गामा 5 भोटले होइन, ओखलढुङ्गामा विश्वराज पोखरेलले चाहिँ जिते 5 भोटले, 5 भोट भनेको त सबभन्दा कम हो।
हो हो हो, पोखरेलले हो 5 भोट एकदमै कम हो।
त्योमा त अब हुनसक्छ, त्यहाँ त 100वटा भोट मात्रै, 5वटा के 10वटा भोट मात्रै बाहिर जाने बित्तिकै त सिद्धिको त होइन।
हो।
त भनिसकेपछि केही भोटहरूको सङ्ख्या पनि उनीहरूले भनेका छन्, यति यति 2000देखि 3000मा यति, 3000 5000 यति, यो चाहिँ हाम्रो बिग्रिएका छन्, यो चाहिँ अन्तर्घातले भयो भनेर त्यहाँनिर यसो डाटा पनि मैले सुन्दै थिएँ।
अँ अँ
तर समग्रमा हामीले के भन्नुपर्छ भने त्यो डाटालाई 100% हामीले स्वीकार गर्न सक्ने अवस्था पनि देखिँदैन। किन भन्दाखेरि अहिलेको परिस्थिति भनेको चाहिँ राजसभाको फेभरमा उठेको जनलहरै हो, मेन कारण त त्यो नै हो। र यदि कङ्ग्रेस एमाले नै मिलेर उम्मेदवारी दिएको अवस्था हुन्थ्यो भने राजसभाले यसपालि जित्न सक्ने सम्भावना, राम्रै भोट ल्याउने, मेजोरिटी गभर्मेन्ट चाहिँ कम्तीमा पनि बनाउन सक्ने अवस्था त्यो देखिन्छ। त्यसो भएको हुनाले एउटा लहरसँग नै अब जुझ्नुपर्ने अवस्था आएको हो होइन। अब गगन थापा पराजित भएको अवस्थामा, पार्टी अध्यक्ष पराजित भएको अवस्थामा त्यहाँ चाहिँ अन्तर्घात भयो होला, असहयोग भयो होला भन्ने खालको कुरा। तर एउटा कुरा चाहिँ के भन्न सकिन्छ भने केही चाहिँ त्यो असन्तुष्टिले काम चाहिँ गर्यो है, फेरि केही चाहिँ गरेकै हो। किनभने कतिपय मान्छेहरू हामीले के सुन्थ्यौँ भन्दाखेरि हेरौँला नि त गगन थापाले के चाहिँ गरेर छन्, पार्टीकै मान्छेहरूसँग मेरो चिन्जान राम्रै सम्पर्क छ नि त, त्यो हुँदा के हुन्छ भने के के भन्छ हेरौँला त के चाहिँ गर्ने हो त भन्ने खालको त्यसरी दागा धर्ने कुरा गर्ने मान्छेको कमी पनि थिएन, जो चाहिँ त्यो पार्टीगत विचारसँग आबद्ध मान्छेहरू थिए।
अँ के गर्ला कसरी? हजुर। अँ अँ
त्यसले पनि अलिकति त बिगारो होला, तर यसको मतलब यो भनेर हामीले त्यसलाई चाहिँ विषयलाई डाइभर्ट गर्नु हुँदैन कि ती बाहिरकै अन्तर्घातले मात्रै यो स्थिति आयो, यो चाहिँ भन्न सकिने अवस्था छैन।
हजुर। अब सर केही दिनमा सरकार गठन हुँदैछ, रासोपाको बहुमतको सरकार गठन हुँदैछ, अलि कम मन्त्रीमण्डल नै बनाउने भन्ने कुराहरू पनि बाहिर आएको छ, यद्यपि अब के हो थाहा छैन। के चाहिँ छ आगामी सरकारको यो चुनौती?
तपाईँले चुनौती सोध्नुहुन्छ भनेर मैले केही बुँदाहरूमा यसलाई मैले चर्चा गर्ने गरिरहेको छु है।
हजुर हजुर हजुर,
अब चुनौतीहरू थुप्रै छन्, 10-15वटा बुँदामा तपाईँलाई पोइन्ट मात्रै ठकठक भनिदिन्छु।
हुन्छ,
यो एउटा छ राजनीतिक दबाब। अब 182 रासोपाको 82 भन्दा बाहेकको 93 सिट, 93 सिट त प्रतिनिधि सभामा छ नि बाँकी होइन, त्यो पनि त हुन्छ नि त, एक ठाउँमा जम्मा होला नि त 93 मान्छेहरू त होइन, रासोपा एकातिर 93जना एकातिर हुने त्यो स्थितिमा आउन सक्छ होइन।
छ हो। अह 93 जना एकातिर।
अर्को कुरो यसमा अप्पर हाउस त मा त रासोपाको मान्छेहरू छैन नि होइन, ऊ त जिरो हो नि होइन।
छैन छैन छैन, हो
अप्पर हाउसले पनि अब केही न केही संसदीय गतिविधिमा रोल खेल्छ, त्यसले पनि त्यहाँनिर अवरोध गर्ने खालको अवस्था त्यहाँ उनीहरूले आफ्ना कुरा त्यहाँ राख्छन् स्ट्रङली है।
हो
अर्को समस्या यसो चाहिँ एडमिनिस्ट्रेटिभ प्रब्लम छ, प्रशासनिक समस्या छ। समस्या भनेको कस्तो भन्दाखेरि अब परम्परादेखि एउटा ट्रेडिसनल गतिविधिमा संलग्न हुन्छन् कर्मचारीहरू।
हो।
हामीले दुःख पाउने भनेको सबभन्दा कहाँ हो त? निजामती कर्मचारी। अहिले म त मालपोत जानु पऱ्यो अथवा कुनै अब जानु, मेरो मुटु काम छ, डराउँछु क्या म त्यो टेरर, किन त्यहाँ कसरी त्यो चिज चाहिँ निकाल्ने त, के गरेर निकाल्ने भन्ने सरकारी कार्यालयमा जानु सक्ने अवस्था छैन।
हजुर
त्यहाँको सिस्टमलाई चाहिँ यसले कसरी चाहिँ म्यानेज गर्छ, किनभने त्यो त स्थायी सरकार हो नि त, पर्मानेन्ट गभर्मेन्ट भनेको त त्यो हो नि त होइन, निजामती हो नि त।
हजुर हो हो, निजामती निजामती हो।
भनेपछि त्यसले कसरी सहयोग गर्छ? अब कसैले भन्छ पुराना पार्टीका मान्छे पनि छन् भन्ला, त्यहाँ त निजामती सङ्घ सङ्गठन पनि छन्, छ नि त होइन, ट्रेड युनियन छन्, त्यहाँ पार्टीका ट्रेड युनियन छन्, तिनीहरूलाई म बन्द गर्छु भन्ने कुरा, तिनीहरूले के गर्ने हुन् भन्ने कुरा होइन, या टसल हुन्छ कि क्ल्यास हुन्छ कि भन्ने कुरा छ।
हो नि, ट्रेड युनियन्सहरू अनि हो
अर्को तपाईँलाई करप्सनको विषय हो। करप्सन त डर लाग्यो, अहिले तपाईँसँग कुरा गर्दाखेरि 50वटा करप्सन नोट गरेर ठ्याक्क टिपाउन सकिन्छ है, ठुल्ठुला काण्डहरूको।
हो।
त्यो काण्डलाई कसरी ह्यान्डल गर्छ यसले? पुराना काण्डमा के यसले छानबिन गरेर अपराधीलाई कारवाही गर्न सक्छ? त्यो सामर्थ्य राख्छ? पहिले पञ्चायतकालमा भन्दा अगाडि अख्तियार दुरुपयोग निवारण आयोग भन्ने थियो संस्था, अहिले पछाडि 46 पछाडि के भन्यो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग।
हजुर, अनुसन्धान आयोग।
निवारण आयोगले के गर्थ्यो? मुद्दा आफै चलाउने, न्यायाधीश त्यहीँ हुन्थ्यो, फैसला त्यहीँ गर्थ्यो, तपाईँले जेल तुरुन्तै पठाइन्थ्यो।
ए अहिले
तपाईँलाई कहाँ उहाँ विशेष अदालत पर्खिनुपर्छ र? त्यसैले त्यहाँ न्यायाधीशहरू हुन्छन्, त्यहाँ मुद्दा त्यहीँ चलाउने, कारवाही त्यहीँ गर्ने, फैसला त्यहीँ गरेर जेल हालिदिने, अनि नै काम हुन्थ्यो। पञ्चायतकालमा त्यो थियो। अहिले आएर अनुसन्धान आयोग के गर्ने? अनुसन्धान मात्रै, अनुसन्धान गरेर उता हालिदिने, उसले यता अबरो उता अबरो सब मुक्ति। त यो स्थिति करप्सनको कुराहरू छ। ती काण्डहरूमा यसको दृष्टिकोण के, त्यसलाई एउटा सोलुसनमा लान सक्छ कि सक्दैन? एन्टिसिपेसन जनताको यसमा धेरै आइछ, करप्सन रोक्ने। जेनजीको पनि त एउटा माग थियो नि, करप्सन कन्ट्रोलको कुरा थियो नि होइन, त्यो चिजमा कसरी जाने हो?
हो हो हो,
अर्को कुरा यो सहरी बसोबास र फोहोर व्यवस्थापन अवस्थित कुरा छ। अब यो डोजर चलाउने विषय पनि आयो नि त। अब फेरि बालेनको डोजर भनेपछि, बालेनको डोजर भनिसकेपछि त्यो डोजर कसरी चल्ने हो भन्ने विषयमा पनि मान्छे उठ्छ।
बालेन आइसकेपछि हो
काठमाडौँमा डोजर चल्यो, कति मान्छे आतङ्की टेरराइज पनि भयो होइन, मेरो उसी बास लगाए भन्ने खालको अर्को म्यानेजमेन्ट नगरी हामीले दुःख दिए भन्ने मान्छे पनि छन् नि त।
थिए, हो हो।
कतिपय त साँच्चै दुःख पनि पाएका छन् त्यो घटनाले होइन। त भोलिका दिनमा यो विषयमा के हुने हो? सुकुमासीको समस्या नेपालमा धेरै छ होइन। डोजर चलाउने मान्छेले त्यो सुकुमासी समस्यालाई पनि ट्याकल गर्नु पऱ्यो नि त, त्यसलाई सोलुसनमा लाने कुरो हो।
हजुर
डोजर मात्रै चलाएर मात्रै त समाधान हुँदैन नि त, हटाएर मात्रै हुँदैन नि त, त्यसलाई व्यवस्थित बसोबासको कुरा गर्नु पऱ्यो कि परेन, त्यो कुरा छ।
हो हो।
त्यसपछि स्रोतको अभाव छ। ऋण त कति कति 26 कति खरब बढेको बढेको छ।
खर्ब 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 बढेको बढै छ। हजुर,
अनि लिगल सिस्टम, कानुनी जटिलताहरू छन्। हिजोका कानुनहरूलाई कति संशोधन गर्नुपर्ने, कति परिवर्तन गर्नुपर्ने, पुरानोले कति काम गर्छ, समन्वयको अभाव हुन्छ अझै। अझै किन भन्दाखेरि अपर हाउस त विपक्षमा छ, अनि त 7वटा प्रदेशमा कसको सरकार छ? राष्ट्रसभाको सरकार त होइन नि त्यो त, हो त?
कुनैमा पनि छैन।
हो। अब तिनीहरूसँग पनि त तपाईँले डिल गर्नु पऱ्यो नि त, ती 7वटा प्रदेश सरकारहरूसँग।
हो
स्थानीय तहमा काहीँ पनि छैन तपाईँको, छ त? स्थानीय सरकारसँग त डिल गर्नु पऱ्यो, अपर हाउससँग गर्नु पऱ्यो, अनि प्रदेश सरकारसँग पनि गर्नु पर्यो। यो कोअर्डिनेसन कसरी हुन्छ त होइन? दिगो विकासको चुनौतीका कुरा छ। जनताको अपेक्षा एकदमै हाई क्लाइमेक्समा छ, कसो एकदमै क्लाइमेक्समा छ।
हो, यतिखेर त
के के चाहिँ चाहिएको त उसलाई, के के दिनुपर्ने त्यो आइडेन्टिफाई गर्नु पर्यो कि परेन, त्यसलाई कसरी चाहिँ म्यानेज गर्नु पर्यो, त्यो म्यानेज गर्ने विषय पनि छ। अब रोजगारी, यो अहिलेको आन्दोलनमा रोजगारीको समस्या मेजर इस्यु भएर आयो। अनि अहिले यो रास्वपालाई भोट हाल्ने भने विदेशबाट आएका मान्छे त थुप्रो मान्छे आयो नि, लहरे मान्छेहरू आए, अनि त्यहाँबाट त्यहाँ बस्नेले बाबुआमालाई त्यहाँ हाल घन्टीमा हाल भनेको हो कि होइन?
हो, लहरै आएको थियो। हो हो
त यो एउटा समस्या छ, रोजगारीको समस्या, बाहिर जानुपर्ने एउटा बाध्यात्मक परिस्थिति छ लामो समयदेखि, त्यसलाई के गरी हल गर्छ त? यो 17 लाख मान्छे छन् अरबमा, सजिलो छ यो कुरा? 17 लाख मान्छेलाई त्यहाँनिर रोक्न नेपालमा सक्छ नेपाल गभर्मेन्टले? कतिलाई सक्ने हो त उसले? त्यो त देखाउनु पऱ्यो नि, त्यो विषय पनि एउटा छ।
हो।
अर्को कुरो तपाईँलाई फरेन रिलेसन, वैदेशिक सम्बन्धको विषय छ होइन। चाइनासँगको सम्बन्ध बिआरआईसँग हाम्रो त्यत्तिकै रोकिया छ। 2017मा बिआरआई गरियो, 2017 एमसिसी गरियो, एमसी त ओके भयो, बिआरआई त भएको छैन।
छैन।
हामी त अब केपीले गए, अब हामी त पहिलेदेखि हात थाप्ने बानी परेका मान्छे, हात थाप्यौँ, उसले दिन्न तँलाई बिआरआई मार्फत आइज भन्छ, अन्त गाह्रो भयो कि भएन? चाइनासँग यो सम्बन्धको कस्तो त्यो कुरा पनि हामीले समस्या गर्नु पऱ्यो। अब इन्डियासँग बोर्डर डिस्प्युट छ, अहिलेमा लिपुलेखबाट चाहिँ व्यापार हुँदैछ चाइनासँग, के हो त सर नयाँ सरकारको, होइन?
लिपुलेको हो।
केही बोल्न आँट गरेर हिम्मत पनि गर्नुपर्ने अवस्था छ, दुश्मनी होला भन्ने डर पनि छ। झन् 70 ठाउँमा नेपाल इन्डियाको बोर्डरमा डिस्प्युट छ, विवाद छ, समस्या थुप्रै छन्।
हो।
1950 सदी खारेज गर्ने भने त्यो कसैले गर्न सकेका छैन। अब यसले के गर्ला त्यो पनि गाह्रो कुरा छ। त भनेपछि भारत र इन्डिया र चाइनासँगको सम्बन्ध र अन्य देशहरूसँग सम्बन्ध, होइन, र नेपालको समृद्धि त्यो विकास निर्माणको लागि चाहिँ ती देशहरूबाट कसरी चाहिँ साथ सहयोग पाउँछ त, त्यो खालको स्ट्राटेजी, त्यो खालको डिप्लोमेसी यो सरकारले अपनाउन गर्न सक्छ कि सक्दैन भन्ने विषय छ। अब सुशासनको कुरा, बाचापत्र छ यसको 100वटा, त्यो बाचापत्र सबैले पढिरहेका छन्, होइन?
करार पत्र, बाचा पत्रमा।
बाचापत्र 100वटा बुँदाको बाचापत्र राष्ट्रसभाको मान्छेले हातमा राखेर बसेको छ नि, हो त्यो चिज हेर्नु पऱ्यो।
हो। हो नि।
अब सुशासनमा के के कुरा हुनु पऱ्यो त? ट्रान्सपरेन्सी हुनु पऱ्यो नि, पारदर्शिता हुनु पऱ्यो नि, एकाउन्टेबिलिटी है, जिम्मेदारी हुनु पऱ्यो नि, त्यसपछि पार्टिसिपेसन सहभागिता हुनु पऱ्यो तपाईँलाई, इफेक्टिभ र इफिसियन्सी हुनु पऱ्यो त्यो, अनि रेस्पोन्सिबिलिटी उत्तरदायित्व हुनु पऱ्यो, जिम्मेवारी हुनु पऱ्यो, इक्विटी एन्ड जस्टिस हुनु पऱ्यो, करप्सन कन्ट्रोल छँदैछ, अनि छिटो छ त्यो सेवा जनताले खोजेको हो नि त।
हो।
अब अहिले यिनीहरू भन्दैछन् सेवा छिटो छरितो गर्ने, डिजिटल प्रविधिबाट घरमै बसी बसी काम गर्ने, होइन, सरकारी सुविधा त्यसरी प्राप्त गर्ने भन्ने कुराहरू छन्।
काम गर्ने। अब झन्झट सबै हट्छ।
खर्च घटाउने कुरा, अनावश्यक संरचना हटाउने कुरा, थुप्रै कुराहरू छन्। अनि संविधान संशोधन त गर्नु पर्यो होला नि त। यी त मैले भने ती त टुक्रा टुक्रा कुराहरू, सामान्य कुराहरू होइन, डे टु डे गतिविधि गर्ने। यो देशलाई स्थिरतातिर लाने भने यो संविधान संशोधन गर्नु पर्यो कि परेन त? थुप्रै मुद्दाहरू छन् जसमा अब संविधान संशोधनको आवश्यकता हुन्छ, त्यसमा गभर्मेन्ट जानुपर्छ। मैले भने अख्तियार दुरुपयोग निवारण आयोग फेरि त्यहाँ खोल्नुपर्छ, अनुसन्धान आयोग होइन, जसले अपराध सम्बन्धी अख्तियार सम्बन्धी गतिविधि गर्ने तत्काल कारवाही गर्न सकोस्। यो के अरे संसद ठुलो भयो, मान्छे धेरै भए, यत्रो सङ्ख्या चाहिने 275 किन चाहियो? इन्डियामा कति त्यत्रो, नेपालभन्दा 22 गुणा ठुलोमा 545 जना चलिरहेको छ केन्द्रीय संसद। हामी यति सानो देशमा 275 मान्छे राखेका छौँ। संसद त 7वटा प्रदेशमा छन्, स्थानीय त त्यति नै सङ्ख्यामा छन्।
हो। त्यस्तै।
त भने त्यसमा सङ्ख्या घटाउनु पर्ने हो कि मान्छे त घटाउनुपर्छ, आधा गर्नुपर्छ, यो जरुरी छैन। पञ्चायतकालमा 105 जनाले चल्थ्यो, देश त बढेको छैन नि, भूमि बढेको छ त, जनसङ्ख्या कम होला, 105 जना मात्रै त त्यसरी पनि त चलेको थियो नि।
हजुर।
त यो सङ्ख्याका कुराहरू पनि यहाँ छन्। अनि तपाईँलाई चाहिँ यो न्यायाधीशको नियुक्ति एउटा कुरा तपाईँले बताइहालौँ। न्यायाधीशको नियुक्ति अहिले कसरी हुन्छ? सर्वोच्चमा 15 वर्ष वकालत गरेको मान्छे सर्वोच्चको न्यायाधीश, उच्च अदालतमा के अरे चाहिँ 10 वर्ष वकालत गरेको मान्छे उच्च अदालतको न्यायाधीश, यसरी अहिले हुँदैछ। अब गर्नु पर्यो के त? आज तपाईँलाई यो न्यायालयले रवि लामिछानेको, अब तपाईँ अहिलेको सँग जोडेर हेरौँ, रवि लामिछानेको केसलाई सर्वोच्चले निर्णय गर्न किन गाह्रो भइरहेछ त? ए राजनीतिक कुराले त हो नि होइन। रवि लामिछाने तपाईँ मुद्दा एगेन्स्टमा गर्ने कि फरमा गर्ने समस्या छ कि छैन?
हो।
एगेन्स्टमा गर्नुहुन्छ जनमत त्यत्रो छ, फरमा गर्नुहुन्छ धाँधली गऱ्यो, नियमभन्दा बाहिर गएर गऱ्यो भन्ने खालका मान्छे कुरा आउँछन्, समस्या भयो कि भएन भन्नु त। भनिसकेपछि अब यो केस लाउँदाखेरि पनि मान्छेले अब यो ऊमाथि अन्याय गर्यो भन्ने मान्छेहरू थुप्रै भए होइन, न्यायको चाहिँ अधिकार चाहिँ मिसयुज भयो भन्ने कुरा भए, अब अहिले निर्णय गर्दा मिसयुज भयो त भन्ने खालको कुरा गर्ने भए।
हो। हो।
त भनिसकेपछि यस्ता केसेसहरू। अनि फेरि सबभन्दा ठुलो कुरो भनेको तपाईँले रुल अफ ल क्या, कानुनको शासन। तपाईँलाई प्रयोग हुने कानुन र मलाई प्रयोग हुने कानुनमा अन्तर आयो भने त्यो कानुनको शासन भयो त। तराजु ल्याएर किन राखेको, तराजु ल्याएको अनि पट्टी लागेको एउटा महिलाले बोकेको छ नि, त्यो अर्थ के हो त भन्दाखेरि अन्धो हुन्छ, आँखा चिम्लेको छ, कोही चिन्दैन।
हो।
तपाईँले मान्छे चिन्नुभयो भने त मेरो र उसको भनेर चिन्नुभयो भने त तपाईँ सही निर्णय गर्न सक्नुहुन्न नि।
अँ।
त्यो खालको सिस्टम चाहिँ व्यवस्था गर्नु पर्यो नि त। त्यसैले अनि यो समानुपातिक छ, यो समानुपातिक व्यवस्था मैले अघि भन्दै थिएँ, संसदीय व्यवस्था सुरु गर्ने नेपाल देश पहिलो होइन भने यो बाहिर बेलायतबाट सिकेको हो भने, इन्डियाबाट सिकेको हो भने त्यहाँको सिस्टम सिक्नुपर्छ। 650 जना सांसदको निर्वाचन हुन्छ, खुल्ला निर्वाचन हुन्छ, जसरी यहाँ 165 को भयो बेलायतमा। अनि इन्डियामा तपाईँलाई 545 जना छन्, 2 जना मान्छे रेड इन्डियनबाट छानिन्थ्यो। 104औं संशोधन 2020मा भएको थियो इन्डियामा, त्यसले त्यो पनि हटाइदियो।
अँ।
अब 545को 545 खुल्लातर्फ निर्वाचन भएर त्यहाँ जान्छन्, जसरी हाम्रो 165मा अस्ति भर्खर भयो। समानुपातिक भने यस्तो गोजीमा हुँदैन, एक सिट जितेर 10 सिट तान्ने हुँदैन त्यहाँ।
हजुर। अँ।
अब जस्तो म भोजपुरको मान्छे, त्यहाँ हुँदाखेरि राईहरूको कम्युनिटी छ नि त, काङ्ग्रेस पनि राई, एमाले पनि राई, सबै पार्टीको राईलाई मात्रै दिन पाउँछ त्यो कोटा, त्यो सिट।
हजुर।
अनि जित्ने त एउटा राई हो नि त, त्यो कुनै पार्टीको होइन। भनेपछि तपाईँले त्यो सिट जित्नुहुन्छ, सक्यो, तपाईँले अर्को तान्ने समानुपातिको तान्ने कुरै हुँदैन।
है। त्यो भइसकेपछि 110जना मान्छेहरू चुनाव जितेर आउँछन्, सबै 575को 575 मान्छेहरू चुनाव जितेर आउँछन्। हो, उनीहरूलाई केही ठाउँमा सिट सुरक्षित गरिएको हुन्छ, काठमाडौँ नेवारलाई गरिएको होला, अर्को गुरुङलाई गरिएको होला।
हजुर,
त भनिसकेपछि यसले के गर्छ त मेजोरिटी गभर्मेन्ट बन्न दिन्छ। अनि यो जुन यो पैसाको अब कस्तो छ, जोखेर लिने भन्छन् नि, कसले कति त्यहाँ बुझाउँछ, कति भारी बुझाउँछ, गन्ने होइन, गन्ने होइन, वेटमा लिने, त्यस्तो खालको परम्परा छ, त्यो अन्त्य गर्नुपर्छ।
ऊ प्रायोरिटीमा हुन्छ भन्ने।
जनताको पपुलर भोट पाएर चाहिँ निर्वाचन जाने पद्धति विकास गर्नुपर्छ। न्यायालय क्षेत्रका विकृति विसङ्गतिहरू अब चाहिँ यसरी जानु हुँदैन। तलबाट सेक्सन अफिसर पास गर्ने, कानुनको सेक्सन अफिसर पास गर्ने, त्यसको जिल्ला अदालतको न्यायाधीश बन्ने, त्यसपछि कति वर्ष कामपछि उच्च अदालतको न्यायाधीशको प्रमोसन गर्ने, उच्चको न्यायाधीशको कति वर्षपछि सर्वोच्चको न्यायाधीश बनाउने, अनि त्यसपछि सबैभन्दा वरिष्ठ मान्छे यो देशको प्रधान न्यायाधीश बन्छ। पार्टीबाट जाने व्यवस्थालाई अब अन्त्य गर्नुपर्छ।
अन्त्य
किनभने अब हिजो त्यहाँ पुरानले गऱ्यो भने अहिले रासोपाले पठाउँदैन त अब आफ्ना मान्छेहरू न्यायालयमा, त्यो चाहिँ राम्रो हो र? होइन नि त, कसैले गर्दा पनि राम्रो होइन। त्यो एउटा सिस्टम बसाउनु पर्ने, कानुन नियम र संविधानमा हेरफेर संशोधन गर्नुपर्ने कुराहरू छ।
हजुर,
त्यो हिम्मत र साहस अब कति देखाउन सक्छन् युवाहरूले, त्यो हेर्न बाँकी छ।
हो। अब यहाँले भन्नुभयो जस्तो संसदमा यङ मोर देन 60-70% जाँदैछ, एक्सपेक्टेसन हाई छ। ज्येष्ठ नागरिक, ज्येष्ठ सदस्य भनौँ न, अझ ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसी हुनुहुन्छ। अब उहाँले शपथ लिएर उहाँले शपथ गराउनुहुन्छ भन्नुभएको छ। अब नयाँ आउने सांसदले चाहिँ पुराना दलको बनाए, यो नयाँ आउने यो जति पनि सांसद आइसकेका छन् उनीहरूलाई केही नलेज खासै त्यस्तो छैन, त्यही रासपाको लहरले मात्र नै आएको हो, उनीहरूले केही नि देश चलाउन सक्दैन अब पनि भनेर भनिरहेका छन्। राप्रपा चाहिँ राष्ट्रिय सहमतिमा सरकार बनाउनुपर्छ भन्ने त्यो मुद्दा अझ पनि छ यथावत। के भन्नुहुन्छ यो नयाँ जोस नयाँ युवाहरूलाई चाहिँ?
युवाहरूले जोस मात्र राख्ने होस पनि राख्नुपर्छ। त्यसमा अब हामी यत्रो दुई तिहाईको छेउमा छौँ भन्ने खालको त्यो घमण्ड दम्ब राख्यो भने भोलि गएर टसल हुन्छ, कहाँनिर बुमऱ्याङ हुन्छ, बिग्रिन सक्छ। तर मलाई त्यो पनि लाग्दैन, किनभने त्यो ठाउँले पदले पुर्याइसकेपछि एकैचोटि मान्छे प्रधानमन्त्री मन्त्री सन्त्री भएको हुँदैन, केही समय त्यसले चाहिँ पर्खिनुपर्छ।
हजुर
र अहिले युवाहरू नि काहीँ न काहीँ केही काम गरेर बसेका मान्छे हुन्, फेरि चुप्प लागेर ठन्डा भएर बसेका मान्छे पनि लाग्दैन मलाई।
हजुर,
कुनै आफ्नो व्यवसाय, कुनै आफ्नो कुनै पेसा, कुनै केही संस्था है, के केमा उनीहरू इन्भल्भ भएर एक्टिभ भएर बसेका मान्छेहरू हुन्, एडमिनिस्ट्रेटिभ केही अनुभव भएर बसेका मान्छे हुन्।
संलग्न, हजुर,
त्यसको लागि त उनले अध्ययन पनि गर्नुपर्छ, देशको नियम, देशको कानुन, देशको विधि विधानको अध्ययन पनि गर्नुपर्छ। अब यो फेरि कतिपय के हुन्छ भने काम गर्दै जाँदा सिक्ने कुराहरू पनि हुन्छन्, एकैचोटि एकदम रेडी बनाएर लास्टै तयारी गरेर आउने कुरा पनि हुँदैनन्। तपाईँ काम गर्दै जानुहुन्छ, अब त छलफल गर्नु, अध्ययन गर्नु पऱ्यो नि त, फाइल आउँछ टेबलमा, त्यत्तिकै सिग्नेचर गरेर तपाईँले पठाउने कुरा हुन्छ र स्टडी गर्नु परेन।
हो, अनि
अनि अब यिनीहरूको के छ भन्दाखेरि एउटा टिम बनाएर काम गर्छन् क्या यिनीहरूले। अब अहिले कति सरकारमा कतिजना, पहिले हाम्रो 76 को धारा 9मा, धारा 76 को उपधारा 9मा यो सरकारको सङ्ख्या चाहिँ 25 भन्दा बढाउन पाइने भनेको छ र यिनीहरूले भन्दैछन् 15 र 18 भनेपछि पहिलो सुशासनको केही आशा त गर्नु पऱ्यो नि त।
नपाइने 15 देखि 18। हो,
10जना मान्छे घटाउँदैछ भने केही त गर्दैछ कि, र हामी योग्यता क्षमताका मान्छेहरू हेर्छौँ है, जसलाई त उसलाई राख्दैनौँ पनि भनेको छ।
हो
त्यो हुँदाखेरि त्यो मन्त्रीहरूलाई सहयोग गर्ने चाहिँ एउटा कोर टिम हुन्छ क्या, ट्यालेन्टेड मान्छेहरूको।
हो
त्यो चिज त बालेनले पनि त्यो गरेको थियो।
हो
अहिले त कतिजना मान्छे त बालेनकै मान्छेहरू टिमबाट आएका छन् नि त, त्यो विज्ञहरू त राखेका रहेछन् शिक्षा सम्बन्धी के के भनेर पुरै टिम बनाएर काम गरेर आफूले केही गर्नु पर्दो रहेछ क्या।
हो, विज्ञहरू नै छन्।
प्रत्येक टिमले कुराहरू ल्याउँछ अनि त्यसलाई सिग्नेचर गरिदिने, सकियो, छलफल गरिदिने, दिनभरि के के ल्याउँछ होइन, महिनामा के के ल्याउँछ, रिपोर्ट ल्याउँछ, त्यसअनुसार गर्ने।
हो हो
त भनेपछि त्यो आउने मन्त्रीहरूले पनि पुराना मान्छे राख्न सक्छन् नि, सक्दैन त। 80 वर्षको राख्ने नि, भर्खरकाहरूले राख्ने, 90 वर्षको मान्छे बुढो चाहियो भने बुढा हजुरबा लेभलको मान्छे राख्ने, जसले चाहिँ धेरै अनुभव विज्ञता हासिल गरेको छ।
हो।
ती मान्छेहरू टिम बनाइसकेपछि त सेयर गर्न सकिहाल्छ, नयाँ नयाँ मान्छे चाहिन्छ भन्ने कुरा केही हुँदैन। त्यसरी गर्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ।
अब यसमा मैले हजुरलाई सोधिहालेँ कि असोज 5 गते मन्त्री परिषदको निर्णय अनुसार चाहिँ अब सांसदहरूले स्वकीय सचिव राख्न नपाउने त्यो निर्णय गरेको छ। अब यसको रासपाका सांसदहरूले ठिक छ यसलाई यसरी नै लगाउला, तर पिएको ठाउँमा स्वकीय सचिवको ठाउँमा चाहिँ हामीले रिसर्चर भनेर राख्नुपर्छ, विज्ञ टिम त्यसमा समावेश गर्नुपर्छ, एक्लैले काम गर्न सकिँदैन भनेर भनिरहेका छन्। अब यता अर्को चाहिँ नेकपा एमाले यसै गरी राप्रपाका ज्ञानेन्द्र शाहीजीले पनि भनिरहेका छन् कि यदि मितव्ययता कायम गर्ने हो भने चाहिँ सांसदहरूलाई मात्र किन, राष्ट्रपतिदेखि लिएर सबैको चाहिँ सुविधा कटौती गर्ने त्यसरी चाहिँ जानुपर्छ भनेर चाहिँ आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। एमाले कङ्ग्रेसले पनि त्यही अनुसार आफ्नो धारणा सार्वजनिक गरिरहेका छन्। के भन्नुहुन्छ यसमा चाहिँ, जस्तै पिए अब नराख्ने भनेर भनिसकेपछि तर रिसर्चर चाहिँ राख्ने है, पिएको ठाउँमा चाहिँ हामीले रिसर्चर राख्यो भने चाहिँ अझ बेटर होला भनेर चाहिँ यसरी यो विवाद भइरहेको छ यतिखेर चाहिँ।
यस्तो थियो। अब यस्तो के थियो भने पहिले सरकार हुँदाखेरि चाहिँ प्रधानमन्त्रीले पनि कति 32 जना 35 जनाको टिम, जम्बो टिम हुन्थ्यो क्या, डरलाग्दो टिम।
हजुर
अनि त्यसरी मन्त्रीहरूको पनि 10-12 जना त्यसरी राख्ने चलन थियो।
हो,
प्रधानमन्त्रीको त डरलाग्दै हुन्थ्यो क्या, जुलुसै हुन्थ्यो त्यो सबै। त्यसमा त्यो औपचारिक त्यो भत्ता सत्ता खाने नै हो क्या त्यो। र अब चाहिँ त्यत्रो ठुलो पनि नबनाउनु नि त, 25 30 जना 40 जनाको किन बनाउनु पर्यो? 8 जना 10 जनाको प्राइम मिनिस्टरलाई चाहिन्छ भने 10 जनाको बनाउनु, 5 जनाको बनाउनु, जति कम गर्न सकिन्छ। र सानो सङ्ख्यामा त्यो चिज हुन्छ। अब पिए राख्ने भन्ने कुरा चाहिँ के भन्दा त्यो औपचारिक त्यो तलबी जस्तो हो क्या त्यो भनेको चाहिँ सरकारी खाने हो।
हजुर हो हो,
अब यिनीहरूलाई चाहिँ त्यस्तो नदिकन केही त सामान्य भत्ता त केही गर्नुपर्ने पनि हुनसक्छ होइन, त्यत्तिकै म काम लाउँछु भन्ने विषय पनि होइन, किनभने दिनरात खर्च मान्छे अनि केही नदिने भन्ने कुरा पनि रहेन। तर यसले म्यानेज गर्नको लागि त्यसरी हिजो राख्ने पिए भनेको चाहिँ कस्तो थियो भन्दा आफ्नो के हनुमानहरू, नाता गोता, परिवार, श्रीमती के के छ त्यस्तो राख्ने हुन्थ्यो।
नातागोता
तर कामको लागि राख्ने भने त त्यो विषयको विज्ञ एक्सपर्ट राख्नु पऱ्यो नि त, हामीले थाहा पाउनु पऱ्यो नि।
हो,
प्रधानमन्त्रीले राखेका विज्ञहरूको जुन टिम छ, 5 जना 10 जना कतिजना राख्छन् होइन, त्यो टिमका मान्छेहरू पनि थाहा पाउनु पऱ्यो नि त, यो मुलुकलाई साँच्चै हाँक्ने खालका मान्छे हुन् कि होइन, के हुन्, अर्का मन्त्री राख्ने के हुन् भनिसकेपछि त्यो जरुरी त छ। एक्लै चाहिँ गाह्रो छ, किनभने वास्तवमा उनीहरू नयाँ पनि छन्, नयाँ भएको हुनाले त्यसमा होमवर्क निकै गर्नुपर्छ।
हो नि,
हिजोको कुरा के हुन्थ्यो, ड्याङ ड्याङ ल्याउँदै सिग्नेचर गर्दै ठोक्दै पठाउँदै गर्ने गर्थे होइन।
सिग्नेचर
कर्मचारी फेरि प्रसादले जे जे ल्याउँछ त्यही सिग्नेचर गर्ने मान्छे पनि छन्। अनि फेरि कस्तो छ भने स्वार्थका लागि पनि बिचौलियाले गराउँछ सिग्नेचर। फेरि अब त बिचौलियाले त म मान्दिनँ भनेको छ नि, हिजो फाइल कसले गराउँथ्यो सिग्नेचर?
हो,
बिचौलियाले गराउँछ। बिचौलिया आइ अनुहार देख्ने बित्तिकै सिग्नेचर ट्याक्क हुन्थ्यो होइन, यो मान्छे देखेपछि मेरो मान्छे हो कन्फर्म भनेर गरिदिने।
ए छैन,
अब त्यो स्थिति छैन भनेदेखि त्यो कुराहरू हामी मान्दैनौँ भनेर भनिसकेपछि त्यो विषयका विज्ञहरू एक्सपर्टहरू त केही त मान्छे राख्नै पर्छ। तर पिएको रूपमा भन्दा पनि एउटा मुलुकलाई त्यो विषयलाई अथवा त्यो मन्त्रालयलाई चाहिँ राम्रो सल्लाह सुझाव र नेतृत्वदायी भूमिका दिने, त्यो नेतृत्वलाई चाहिँ बुस्टअप गर्ने, मोरल पनि बुस्टअप, त्यसको एकाडेमिक पनि बुस्टअप, ज्ञान पनि त नलेज पनि त बढाउनु पऱ्यो नि।
हो, एकदमै
त्यसको लागि अब कानुनका पनि धुरन्धर मान्छे छैनन् न, लिगल एक्सपर्टहरू छन् नि त। अब बार एसोसिएसनमा के केमा थुप्रो पैसा विश्वमा न्यायाधीशहरू छन्, पुराना पुराना कत्रा कत्रा न्यायाधीश छन्, यो सर्वोच्चमा न्यायाधीश भएका मान्छे 30औँ वर्ष 40औँ वर्ष काम गरेका मान्छेहरू छन् नि होइन। जरुरत छ भने ती मान्छे पनि अब प्रयोग गर्न सकिन्छ। त यसको मतलब यो होइन कि तिनै बुढा मान्छे नै चाहिन्छ। अहिलेका केटाहरूले नै सर्वोच्चमा थर्काइरहेछन्, 30 वर्षकाले लगलग कमाउँछन्, गरिरहेछन् त होइन।
हो,
त भनेपछि त्यस्तो विज्ञतामा धेरै डराउनु पर्यो। डक्टरहरू अहिले त फेरि थुप्रो डक्टरहरू कति हुन्, वकिलहरू कति हुन्, अर्थशास्त्री पनि थुप्रै होइन। त भनिसकेपछि मान्छेहरूको सङ्ख्या त्यसरी कमी छैन। त उनीहरूले एक्लै गर्न नसकेको अवस्थामा केही उनीहरूका सपोर्टहरूमा केही सानो सङ्ख्या चाहिँ राखेर त्यो अगाडि बढाउँदाखेरि बेटर हुन्छ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ सर, के सुझाव दिनुहुन्छ त अब भन्ने नयाँ सरकारले चाहिँ सुझाव तपाईँ के भन्न चाहनुहुन्छ छोटकरीमा?
अब मैले अघि भने यो जुन चाहिँ थुप्रै यो जुन चुनौतीहरू छन् नि, यो चुनौतीको चाङ मैले करिब झन्डै 18-20 वटा 17-18 वटा मैले पोइन्टहरू भने है।
हजुर हो भन्नुभयो, हो हो,
यसमा सबभन्दा ठुलो कुरो त संयमता नै चाहिन्छ होइन। अब हामीमा दम्म राख्यो भने हिजो के भएर बिग्रेको, हिजो बिग्रेको दम्मले होइन। केपी ओलीका भाषणहरू अझै त्यो जाने बेलासम्म पनि, अन्तिम दिनसम्म पनि, भोट काउन्ट लास्ट हुने बेलासम्म पनि त्यही खालको बोली, त्यो बोलीलाई मान्छेले राम्रो मान्दो रहन्छ नि होइन।
अहङ्कार
त्यो संयमताको जरुरी छ। अनि त्यसपछि आएर मुख्य कुरो चाहिँ अब यो प्रशासनिक परिवर्तन, प्रशासनमा भएको विकृति विसङ्गतिहरू, करप्सन सम्बन्धी कुराहरूमा अलिकति हुने, अब कानुनी लिगल जटिलताको कुरा मैले अघि उठाएँ, डेभलपमेन्टका कुराहरू, दिगो विकासका कुराहरू, नेपाललाई के बनाउने त भोलिको लागि। बेरोजगारीको समस्या ठुलो छ, हामी अब अरबतिर जान दिँदैनौँ भनेर भन्ने मान्छेहरूले अब अहिले केही कुरा आएको छ, केही पुराना 7-8 वटा उद्योगहरू खोल्ने पनि केही कुरा आएको छ नि। सरकारले उद्योगहरू खोल्नै हुँदैन भन्ने विषय पनि छन्, निजीकरणका कुराहरू आए।
हो हो,
सरकारले अब कसरी उद्योगहरू कसरी खोल्न सक्छ, के गर्छ होइन, उत्पादन कसरी बढाउने कुराहरू, सुशासन चाहिँ मेन कुरा हो। सबभन्दा पहिलो अस्तिको जेनजी मुभमेन्टले पनि बढी गरेको चाहिँ फोकस गरेको विषय भनेको आन्दोलनको मुद्दा भनेको सुशासन, र करप्सन हो। त्यसले व्यवस्था परिवर्तन गर्ने भनेर त आन्दोलन गरेको थिएन नि, होइन?
हो।
दुईवटा मुद्दा मेजर गरेको छ। र आज हामीले भोग्दै गरेको मुद्दाहरू भनेको यी सुशासनका मुद्दाहरू, अघि मैले 6-7वटा पोइन्टहरू भने, त्यो मुद्दाहरूमा चाहिँ कन्सियसली जानुपर्छ र गलत काम गर्नेहरूलाई संरक्षण गर्ने, पाल्ने, पोस्ने परम्पराको अन्त्यको घोषणा गर्नुपर्छ।
अब त्यो सहँदैनन् पनि।
अब जनताले यसले पनि अब यत्रो दुई तिहाईको मेजोरिटी दिएर पठाएको सरकारले पनि अब त्यही पुरानै कुरा दोहोऱ्यायो भने त अनि अर्कोचोटि 5 वर्ष पछाडि के भन्छ जनतासँग, के गरेर जाने, के भनेर जाने त, होइन? त भनेपछि यो पनि यस्तै उही पाराको रहेछ भन्ने खालको स्थिति यदि नयाँ शक्तिले पनि त्यो ल्यायो भने त्यसले दुर्भाग्यपूर्ण कुरा हुन्छ। र सबभन्दा चाहिँ अब एउटा स्थायी समाधान संविधान संशोधनको विषयलाई पनि सरकारले उठाउनुपर्छ। अनि तिमीहरूलाई जनताले के भन्यो भन्दाखेरि तिमीहरू निष्क्रिय भएर काम गर, हामीले भोट हाल्न दियौँ, 10वटा पार्टीलाई मिलाएर सरकार बनाउनुपर्छ, 2-2 महिनामा चेन्ज गर्नुपर्छ, तिमीले धेरै दुःख पायौ, अब तिमीहरूलाई योचोटि हामी दुःख दिँदैनौँ, तिमीहरूलाई 2/3 मत दिएर हामी पठाउँछौँ, अब तिमीहरूको काम हामी हेर्छौँ। ऊ त परीक्षणको लागि तयार भएर बसेको छ, सुक्खा सुक्खाको हिसाब पाइ पाइको हिसाब गरेर बस्छ ऊ।
हो।
अब त त्यसो भने त्यो चिजसँग त्यो जिम्मेवारी बोध, उत्तरदायित्व 2/3 पुर्याउनुको अर्थ भने संविधान संशोधनको कुरा होइन र, सामान्य 138 पुगिहाल्थ्यो नि सरकारलाई त, होइन? त कानुनमा देखेका अल्झनहरू, संविधानमा देखेका अल्झनहरू संविधान संशोधनको लागि त चाहिँ गर्नु पऱ्यो नि। अब काँग्रेस एमालेसँग पनि सहमति लिएर गर्नु पऱ्यो, परेन?
हो।
अरू कुराहरू गर्न सक्छ सरकारले, तर संविधान परिवर्तन त उसले गर्न सक्दैन। अब उसलाई सजिलो छ, अप्पर हाउसको ले 15 दिन मात्रै रोक्न सक्छ के अरे चाहिँ आर्थिक बजेटहरू, होइन?
हो।
त्यसपछि आएर तपाईँले अरू साधारण विधेयकहरू 2 महिना रोक्न सक्छ, अनि आफैले उसले फेरि ओके गरेर पास गरेर पठाउन सक्छ। सबै अधिकार छ, पुरा फुल फ्लेजेड अधिकार छ। तर संविधान संशोधनको विषयमा त उसले प्रदेश सम्बन्धी संशोधन गर्ने भने प्रदेशको 7वटा मध्ये 4वटाको समर्थन चाहिन्छ, अनि यतातिर अप्पर हाउसको पनि चाहियो।
हजुर।
भनेपछि अन्य राजनीतिक दलहरूसँग पनि यस्ता विषयहरूमा चाहिँ राष्ट्रिय महत्त्वका विषयहरूमा चाहिँ छलफल गर्ने, बहस गर्ने र संविधानमा पनि संशोधन गर्न सजिलो छ अहिले, योचोटि सजिलो छ, किनभने एक्लै उसको 182 छ चाहिँ धेरै गजाङगुजुङ हुँदैन नि त्यसमा त, थोरै थप्ने बित्तिकै हुन्छ।
हो।
त भनेपछि उसले त्यो नेतृत्वदायी भूमिका चाहिँ अब कसरी निभाउन सक्छ, कसरी आफूलाई चाहिँ पूर्ण रूपमा चाहिँ सफल रूपमा प्रमाणित गर्न सक्छ, त्यो चाहिँ अब हेर्ने विषय भयो।
हेर्न बाँकी। हजुर, हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सर।
हो, धन्यवाद यहाँलाई पनि।
हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद। आजको स्पेस संवाद हेरेर हामीलाई साथ दिनुभयो र हामीले समग्र देशको अहिलेको अवस्था, अब भावी सरकारले गर्नुपर्ने कामहरू, चुनौतीहरू, सुझावहरूको विषयमा हामीले कुराकानी गऱ्यौँ र तपाईँहरूको पनि केही सल्लाह सुझाव छन् भने हाम्रो कमेन्ट बक्समा तपाईँले ड्रप गर्न सक्नुहुनेछ। यति भन्दै आजको स्पेस संवादबाट म रिम्सा सिलाकार पनि बिदा हुन चाहन्छु। स्पेस 4K television पनि हेर्दै गर्नुहोला। नमस्कार।